नहोला, किन भन्दा यो उच्च रक्तचापसँग सम्बन्धित कुरा मात्रै धेरै हुने भयो आज।
हुन्छ सर, लाइभ स्ट्रिम भयो सर।
हस्, सबैमा नमस्ते। साहित्य मन थाइल्यान्डले सञ्चालन गर्दै आएको आदर्श दिव्य दर्पण श्रृङ्खला सत्रमा सधैँ झैँ भाषाको भूगोल हुँदैन, सङ्गीतको भाषा हुँदैन भन्ने मूल नारामा पठन पाठन संस्कृतिको वृद्धि गर्न र अग्रजहरूबाट अनुजहरूलाई खुराक रूपी ज्ञानहरू बाँड्नका निम्ति कार्यक्रम गर्दै आएको यहाँहरू सबै माझ सर्वविदितै छ। आज 17 मेमा परेको विश्व उच्च रक्तचाप दिवसको सन्दर्भमा बदलिदो जीवनशैली र उच्च रक्तचापका विषयमा वरिष्ठ विशेषज्ञ योग तथा प्राकृतिक चिकित्सक डाक्टर हरिप्रसाद पोखरेलज्यूको आतिथ्यमा प्रवचन या रोग विशेष समसामयिक विषयमा चर्चा परिचर्चा हुने नै छ। हामीलाई भर्चुअल तथा सञ्जालबाट हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण भाषा प्रेमीहरूमा साहित्य मन थाइल्यान्डका तर्फबाट कार्यक्रम सञ्चालक म रविचन्द्र अधिकारीको तर्फबाट सबैमा नमस्ते, मिङलाबा, सवाडी खाप। यस दिन विशेष भूमिका बाँच्नु पर्दा विश्व टेन्सन हाइपरलिङ्क नामको संस्थाले 2005 मे 17मा विश्व उच्च रक्तचाप दिवस भनेर घोषणा गरी जनस्वास्थ्यका लागि जनचेतनामूलक उद्देश्यहरू र यसका घातक पक्षहरू जनशैक्षिक तहबाटै स्वास्थ्य सेवा गरेर प्रारम्भिक पहिचान वा जीवनशैली परिवर्तनमा केन्द्रित हुने मूल लक्षणहरू तालिम दिएर यस रोग सम्बन्धी रोकथामको प्रबन्धिक नियम बनाएर व्यवस्थापन गर्दै आएको छ। आधुनिक बदलिँदो जीवनशैलीले मानव जीवनलाई अवसर दिए झैँ चुनौती पनि दिइरहेको छ। आधुनिक सुविधासँगै स्वास्थ्य रहने बानी, सामाजिक मूल्य र वातावरणीय जिम्मेवारीलाई सन्तुलनमा राख्न सकियो भने यसको प्रभावमा सकारात्मक बन्न सक्छ, नत्र मानिस मानसिक रोग बनाउन सक्छ। धैर्यताका साथ मेहनत र आशावादी सोच राखेर निरन्तर प्रयास गरेमा जीवनमा प्रगति सम्भव हुन सक्छ, नत्र धेरै गाह्रो हुन्छ। सबैभन्दा महत्त्व कुरा चाहिँ असन्तुलित खानपान, शारीरिक गतिविधिको कमी र लामो समयमा मोबाइल, कम्प्युटर प्रयोग गरेर मोटोपना, मधुमेह, उच्च रक्तचाप जस्ता समस्याहरू बढ्न सक्छन्। समयमै आफ्नो दैनिक जीवनशैलीलाई लयमा ल्याउने प्रयास गरेर रोगमुक्त जीवनभन्दा पनि रोगहरूसँग भिडिरहन आवश्यक हुँदैन, हस्पिटल धाइरहन पर्दैन, समयको बचत हुन्छ। त्यसैले सकारात्मक सोच बनाएर आत्मबल, प्रेरणा र सफलताको बाटो आफै चुन्न सक्नुपर्छ या बनाउनुपर्छ भन्दै म साहित्य मन थाइल्यान्डका अध्यक्ष ओम प्रकाश न्यौपानेज्यूलाई स्वागतीय मन्तव्य राखिदिनु हुन सनम्र अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते। र आज साहित्य मन थाइल्यान्डद्वारा आयोजना गर्दै आएको आदर्श दिव्य दर्पण श्रृङ्खला सत्रमा उच्च रक्तचाप दिवसको दिन गुरुवरलाई साहित्यिक मन साहित्य मन थाइल्यान्डका तर्फबाट हृदयबाटै न्यानो स्वागत गर्दछु र हामीहरूलाई सुन्दै हुनुहुने, हामीलाई हेर्दै हुनुहुने सम्पूर्णले पनि यो उच्च रक्तचापको विषयमा सबैलाई ज्ञान मिल्छ भन्ने पूर्ण आशा पनि राख्दछौँ र सबैलाई धन्यवाद। गुरुवारलाई न्यानो स्वागत छ। नमस्ते।
अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब कार्यक्रम अगाडि बढाउन पर्दाखेरि आदरणीय वरिष्ठ विशेषज्ञ योग तथा प्राकृतिक चिकित्सक डाक्टर हरिप्रसाद पोखरेलज्यूबाट हामीहरू प्रवचन सुन्नेछौँ। कृपया गुरुदेव, हजुरले हामीहरूलाई मार्गदर्शन वा अमूल्य समय दिएर हामीहरूलाई मार्गदर्शन गरिदिनु हुन सविनय अनुरोध गर्न चाहन्छु।
नमस्ते। साहित्य मन थाइल्यान्डले नेपाली विश्वभरिका नेपाली मनहरूलाई जोड्ने उद्देश्यका साथ जुन कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, त्यसका लागि संस्थाका अध्यक्षज्यू, पदाधिकारीज्यू र सम्पूर्ण थाइल्यान्डवासी नेपालीहरूलाई हृदय प्रान्त र हार्दिक अभिनन्दन गर्दछु। मलाई अत्यन्त खुसी लागेको छ, साहित्य मन थाइल्यान्डले खालि थाइल्यान्डमा रहेका नेपाली भाषी या नेपाली समाजलाई मात्रै नभएर विश्वभर रहेका नेपालीहरूलाई एक सूत्रमा बाँध्ने उद्देश्यका साथ साहित्य, शिक्षा, संस्कृति, स्वास्थ्य विविध विषयमा यो आदर्श दिव्य दर्पण कार्यक्रम चलाइरहेको कुराबाट म अवगत छु। आज म दोस्रो पटक फेरि यहाँहरूका साथमा आएको छु। यहाँहरू सबैलाई म सम्पूर्ण नेपालीका तर्फबाट पुनः हार्दिक अभिनन्दन गर्दछु। यस्ता कार्यक्रमहरूले हामीलाई विश्वभरि रहेका नेपालीहरूलाई एक आपसमा जोड्न मद्दत गर्छ र जोड्न मात्रै होइन कि एक आपसका ज्ञान, सिप लाई एक अर्कोमा हस्तान्तरण गर्न पनि मद्दत पुर्याउँछ। अब आज हामी त्यस्तो विषयमाथि चर्चा गर्न बसेका छौँ जुन आज विश्वव्यापी महामारीका रूपमा देखिएको छ। यो कुरा गरिरहँदा अगाडि उद्घोषकज्यूले पनि भन्नुभयो, 2005बाट यो विश्व उच्च रक्तचाप दिवस मनाउन सुरु गरिएको हो र विश्वभरि आजको दिनमा उच्च रक्तचाप दिवस विभिन्न कार्यक्रमहरू गरेर मनाइन्छ। यो हुँदाहुँदै पनि अब हामीले दुई तिनवटा कुरा के बुझ्न जरुरी छ भन्दा, हामी जब रोगको कुरा गर्छौँ, रोगलाई मूल रूपमा दुई भागमा बाँडिएको छ। मूल रूपमा एउटा सर्ने रोग, एउटा नसर्ने रोग। सर्ने रोग भन्ने बित्तिकै एक मान्छेबाट अर्को मान्छेमा सर्नका लागि त्यहाँ कुनै न कुनै कीटाणुहरूले काम गरिरहेका हुन्छन्। भाइरस होलान्, ब्याक्टेरिया होलान्, फङ्गस होलान् या अन्य केही कुराहरू होलान्। एउटा समय थियो कि विश्वभरिका मानिसहरूले सरुवा रोगबाट एकाएक ठुलो क्षति बेहोर्नु पर्ने र छोटो समयमै सरुवा रोगका कारणले विश्वव्यापी महामारी सिर्जित हुने। विगतका इतिहासहरू हेऱ्यो भने पनि प्लेग जस्ता या कलेरा हैजा जस्ता रोगहरूले विश्वको ठुलो जनसङ्ख्यालाई एकैपटक हात पुर्याए, या केही वर्ष अगाडिका कुरा गर्ने हो भने कोभिड-19ले पनि त्यस्तै गर्यो र धेरैको ध्यान धेरै वर्षसम्म यिनै कीटाणुहरूका माध्यमबाट एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने सरुवा रोग नै सबभन्दा हाम्रा लागि दुःख दिने कुरा हुन्, अरू कुरा त केही होइन भन्ने चिन्तन विकास भयो, जसले गर्दा सरुवा रोगका बारेमा धेरै किसिमका अध्ययन भए, अनुसन्धानहरू भए, खोजी नीतिहरू भए र त्यसबाट जोगिनका लागि सूचना र चेतनाको विस्तार हुन थाल्यो। तर अहिले यताका 50 वर्षमा हेर्दा मूल रूपमा विश्वभरि अहिले सरुवा रोगभन्दा पनि नसर्ने रोगको महामारी अझ ठुलो भएर देखिएको छ। यहाँ सबैलाई थाहा छ, कोभिड-19को बेलामा हरेक देशका सरकार प्रमुखहरूले, त्यहाँका स्वास्थ्य मन्त्रालयहरूले हरेक दिन आज कतिजनालाई कोभिड भयो, कतिजना कोभिडका कारण बित्नुभयो, जस्ता सूचनाहरू प्रसारण गर्थ्यो, जसले गर्दा हामी डराउँथ्यौँ कि यति धेरै मान्छेहरू एक दिनमा कोभिडले लग्यो। तर अहिलेको अवस्थामा हेर्ने हो भने यी नसर्ने रोगहरूले यदि त्यसै गरी दैनिक रूपमा बताउने हो भने मुटुको रोगका कारणले, उच्च रक्तचापका कारणले, क्यान्सरका कारणले, मधुमेह र अन्य यस्ता रोगहरूका कारणले प्रतिदिन विश्वमा जति मानिसहरूले ज्यान गुमाउनु परेको छ त्यो सङ्ख्या अत्यन्त ठुलो छ, अत्यन्त भयावह छ र अत्यन्त डरलाग्दो छ। यो कुरा हामीले बुझ्न जरुरी छ। तर हामी यसलाई किन अहिले बुझेका छैनौँ भन्दा सरुवा रोगहरू जब आउँछन् समग्र हरेक देशका स्वास्थ्य र अन्य संयन्त्रहरू सक्रिय हुन्छन् र दैनिक सूचना प्रसारण गर्छन्। अब यी रोगहरूमा आज कतिजनालाई उच्च रक्तचाप सुरु भयो, कतिजना त्यसबाट औषधिले व्यवस्थापन भयो, या कतिजना उच्च रक्तचापका कारणले देखिने अन्य रोगहरूबाट त्यसको घातक प्रभावबाट रोगी हुनुभयो या चाहिँ मृत्युवरण गर्नुभयो। यी कुराहरूको सूचना हामीलाई नहुने हुनाले हामीले यसलाई ठुलो रूपमा मानेकै छैनौँ। अहिले यो बुझ्न जरुरी छ कि अहिले नसार्ने रोगहरू सबभन्दा ठुलो चुनौती बनेर विश्वभरि देखिएका छन् र त्यसमा पनि विशेष गरेर यताका 50 वर्षमा के भनिन्थ्यो भन्दा धेरै पश्चिमा देशहरूमा यी नसर्ने रोगहरू जुन अघि पनि मैले भने मुटुको रोग, मधुमेह, बाथ, दम, क्यान्सर, मोटोपन जस्ता रोगहरू पश्चिमा देशहरूमा धेरै देखिएको थियो। हामी कहाँ त्यति धेरै देखिएको थिएन, किनकि हामी कहाँ जीवनशैली बिग्रन थालेको र हामी विशेष त घरबाट बजारमुखी बन्न थालेको धेरै वर्ष भएको छैन। हाम्रा जस्ता देशहरूमा केही वर्ष अगाडिदेखि हाम्रा खानपान, रहनसहन, सोच विचार र चिन्तनहरूमा परिवर्तन आउन थाल्यो। त्यो परिवर्तनले जटिलभन्दा जटिल रोगहरू जन्माउन सुरु गर्यो र यही क्रममा यो एउटा उच्च रक्तचाप पनि एउटा हो। यो उच्च रक्तचापलाई केही लक्षणहरू हामीले माने पनि रिङ्गटा लाग्न सक्छ, टाउको दुख्न सक्छ या कुनै असजिलोपन आउन सक्छ भनेर भने पनि यसका मूल रूपमा कुनै लक्षणहरू छैनन् भन्ने मान्यता छ। किनकि सामान्य रक्तचाप बढ्यो भने हामीमा कुनै पनि लक्षण देखिन्न। त्यस अत्यन्त बढी बढ्यो भने मात्रै हामीले टाउको दुख्ने, रिङ्गटा लाग्ने या आँखाको अगाडि अँध्यारोपन जस्तो देखिने या बोलीमा अन्तर आउने या हिँडाइमा अन्तर आउने देखिने भनेको धेरै माथिल्लो तहमा पुगेर घातक प्रभाव देखाउन थालेपछि मात्रै हो। तर सामान्य बढाइमा यस्ता लक्षणहरू केही पनि देखिन्न। त्यसैले यो उच्च रक्तचापलाई चिकित्साको भाषामा भन्दा साइलेन्ट किलर भनेर भनिन्छ। यो सुस्त हत्यारा हो। यो नबोलिकन यसले धेरै कुरा बिगारिरहेको हुन्छ। यो कुरा बुझ्न जरुरी छ। र यो रक्तचाप के हो भन्दा पहिलो कुरा त रगत भन्ने बित्तिकै हामीले के बुझ्नु पर्छ भन्दा रगतको माध्यमबाट हामीले हाम्रो शरीरका हरेक कोषहरू, तन्तुहरू, अङ्गहरू र प्रणालीहरूसम्म अक्सिजन र पोषणलाई पुर्याउने काम गर्छौँ। हामीले खाएको पोषक खानेकुराहरू, पोषणहरू, हामीले श्वास प्रश्वासका माध्यमबाट प्राप्त गरेको अक्सिजनहरू हरेक कोषसम्म पुर्याउने काम रगतले गर्छ भने अर्कोतिर फेरि शरीरको अन्तिम भागहरूमा जम्मा भएका शरीरलाई नचाहिने विजातीय पदार्थहरू, शरीरलाई हानि पुर्याउने पदार्थहरूलाई फिर्ता ल्याउँछ र फेरि प्रशोधन गरेर शुद्ध रगतलाई पठाउने काम गर्छ। यो एउटा नियमित क्रिया चलिरहेको हुन्छ। यसमा मुख्य रूपमा मुटु र रक्तनलीहरूले यसमा भाग लिन्छन्। यो बेलामा जति बेला मुटुले रगत शरीरभरि पठाउनका निम्ति पम्प गर्छ त्यो बेलामा एक किसिमको रगतको दबाव रक्तनलीहरूभित्र पर्छ, जसलाई हामी माथिल्लो इकाइका रूपमा मान्छौँ, सिस्टोलिक भनेर भनिन्छ। माथिल्लो यहाँ नाप गर्दाखेरि उच्च रक्तचाप नाप्ने बेलामा यहाँहरूलाई पनि कतिलाई थाहा होला, हातमा एउटा मेसिन बाँधेर त्यहाँ चाहिँ हावा भरेर या पुरानो पद्धतिमा भन्यो भने मर्करीका माध्यमले र अहिले नयाँ पद्धतिमा भन्यो भने डिजिटल मेसिनहरू कुनै हातमा बाँधेर या कुनै चाहिँ औँलाकै दबावले पनि हेर्ने किसिमका पनि छन्। यस्ता मेसिनहरूको माध्यमबाट हेरिन्छ र यसमा दुई किसिमको इकाइहरूको मापन गरिन्छ, एउटा माथिल्लो एउटा तल्लो। माथिल्लो जुन छ त्यसलाई सिस्टोलिक भनिन्छ र तल्लो जुन छ त्यसलाई डायस्टोलिक भनिन्छ। अब माथिल्लो भनेको के हो भन्दा जब हामीले हाम्रो मुटुले रगतलाई पम्प गर्छ र सम्पूर्ण शरीरमा रगत फैलिन्छ, त्यति बेला रक्तनलीहरूमा को भित्री भित्ताहरूमा जुन दबाव आउँछ त्यो माथिल्लो भयो, त्यो सिस्टोलिक भयो। अब फेरि मुटुले एकपटक पम्प गरेपछि मुटुले केही समयका लागि आराम गर्छ। आराम गर्छ भनेको पूर्ण रूपमा बन्द हुन्छ भनेको होइन, यहाँ आराम गर्छ। त्यो आराम गरेको अवस्थामा रक्तनलीहरूमा जुन दबाव हुन्छ त्यसलाई डायस्टोलिक या तल्लो इकाइ मानिन्छ। र यसरी हेर्दा रक्तचाप को सामान्य अवस्था भनेको 120 र 80 हुनुपर्छ। रगत पम्प गरेको बेलामा रगतको दबाव बढ्छ र त्यो दबाव, त्यो रक्तनलीका भित्ताहरूमा पर्ने दबाव 120 सम्म भयो भने त्यसलाई सामान्य भनिन्छ। त्यसपछि फेरि मुटुले जति बेला विश्राम लिन्छ त्यति बेला रगतको ती भित्ताहरूमा पर्ने दबाव 80 हुनुपर्छ। भनेको सिस्टोलिक 120, डायस्टोलिक 80 या माथिल्लो मापन 120, तल्लो मापन 80 हुनुपर्छ। यो सामान्य र स्वस्थकर मान्छेका लागि यो सबभन्दा राम्रो हो। र यसपछि जब अस्वस्थता बढ्दै जान्छ, माथिको 120 को ठाउँमा 130 होला, तल 80 को ठाउँमा 90 होला, फेरि माथिको 140 होला, 50 होला, 60 होला, 70 होला, तलको फेरि 80बाट 90, 85 होला, 90 होला, 100 होला, यसरी बढ्दै जान सक्छ। यो बढेको अवस्थालाई उच्च रक्तचाप भनेर भनिन्छ। भने यो 120 र 80बाट तलतिर झर्न पनि सक्छ। तलतिर झर्ने अवस्थालाई निम्न रक्तचाप भनिन्छ। अब निम्न रक्तचाप धेरै तल आयो भने मात्रै त्यसले हानिकारक प्रभावहरू देखाउँछ, तर सामान्य तल आउँदा हानिकारक प्रभावहरू देखाउन्न। त्यति बेला अलिकति थकान जस्तो लाग्ला, अलिकति निद्रा लागे जस्तो लाग्ला, अलि अल्छी लागे जस्तो लाग्ला, धेरै घातक प्रभाव देखाउन्न। धेरै तल आयो भने मात्रै घातक प्रभाव देखाउँछ। तर अब यो उच्च रक्तचापले अलिकति माथि जाने बित्तिकै पनि यसले बाहिर थाहा नपाएरै पनि भित्री अङ्गहरूमा नकारात्मक प्रभावहरू देखाउन सुरु गर्छ। त्यसैले उच्च रक्तचापलाई अत्यन्त घातक मानिएको छ। र अब यो उच्च रक्तचाप के कारणले हुन्छ त? अब यो बुझ्न सकियो भने हामी उच्च रक्तचापबाट सजिलै जोगिन सक्छौँ, एउटा कुरा। अर्को कुरा, निश्चित उमेरपछि, विशेष त अहिले त त्यो पनि भन्न सकिने अवस्था छैन, तर हामी सामान्यतया 40 वर्ष माथि भन्छौँ। तर त्यो भन्दा भन्दै पनि अहिले 20 वर्ष माथिकै मान्छेहरूमा पनि उच्च रक्तचाप देखिन थालेको छ। यो उमेरको मापन पनि अब हाम्रा जीवनशैलीहरूले भत्काउँदैछन्। अब यो बेलामा बीचबीचमा रक्तचापको जाँच गर्ने, त्यो कुनै ठुलो जाँच पनि होइन, सामान्य रूपमा तपाईँले एउटा सामान्य मेसिन आफ्नै घरमा राखेर पनि परिवारको या छिमेकीको रक्तचापको जाँच गरेर सहयोग पुर्याउन सक्नुहुन्छ। अत्यन्त सस्तो मेसिन हो।
अब नेपालको भाषामा भन्ने हो भने यो 1500 देखि 2000 रुपियाँको मेसिनले हजारौँ हजार मान्छेको रक्तचाप हेर्न सकिन्छ। अब यसरी बिचबिचमा आफ्नो रक्तचापलाई हेर्ने, रक्तचाप हेर्दा विशेष त बिहानको समयमा हेरिन्छ, दौडेर आएको बेलामा, व्यायाम गरेर आएको बेलामा, या भर्खर खाना खाएको बेलामा, या चिन्ता तनाव भएको बेलामा मापन गरिएको रक्तचाप त्यो ठिक नहुन पनि सक्छ। तत्कालीन केही समयलाई बढेर को पनि हुन सक्छ, पछि त्यो घटेर जान सक्छ। तर बिहानको समयमा केही बेर विश्राम गरेपछि, केही बेर आराम गरेपछि, या कहीँबाट हिँडेर आएको बेला छ, व्यायाम गरेर आएको बेला छ, खाना खाएको बेला छ, या अन्य कुनै तनावबाट गुज्रिएको बेला छ भने त्यो बेलामा केही बेर विश्राम गरेर रक्तचापको जाँच गरियो भने त्यो निश्चित रक्तचाप देखिन्छ, एउटा कुरा। अर्को चाहिँ कहिलेकाहीँ के पनि हुन्छ भन्दा हामी मध्ये धेरै मान्छेहरूमा यो देखिन्छ, त्यही भएर यसलाई कहिलेकाहीँ व्हाइट कोट सिन्ड्रोम पनि भनिन्छ। घरमा हेऱ्यो ब्लड उच्च रक्तचाप छैन, आफ्ना सङ्गी साथीका साथ बसेर हेऱ्यो उच्च रक्तचाप छैन, तर हस्पिटलमा गएर जब डाक्टरले हेर्छ, नर्सले हेर्छ या हस्पिटलमा गएर हामी देखाउँछौँ, त्यति बेला मनमा मेरो रक्तचाप बढेको छ कि भन्ने भयले या आत्तिएर थाहा नपाएर रक्तचाप एकाएक बढेको पाइन्छ। यस्तोलाई व्हाइट कोट सिन्ड्रोम पनि भनिन्छ। डाक्टरको अगाडि परेपछि त्यसै बढ्ने यस्ता समस्याहरू पनि देखिन्छन्। अनि कहिलेकाहीँ फेरि गर्भवती महिलाहरूमा गर्भको एउटा निश्चित समयपछि औसत रूपमा गर्भको 5-6 महिनापछि एकाएक उच्च रक्तचापहरू देखिने र त्यो घातक रूपमा देखिने पनि गर्छ। त्यस्तो बेला मधुमेह देखिने, सुगरको मात्रा बढ्ने, रक्तचापको मात्रा बढ्ने कुरा पनि देखिन्छ। यी भनेका कहिलेकाहीँ हुने र आम रूपमा धेरै प्रभावित नगर्ने, तर सुत्केरीको गर्भवतीको समयमा रक्तचाप बढ्यो भने त्यसलाई फेरि सामान्य अवस्थामा ल्याउनु एकदमै गाह्रो हुने हुनाले तत्काल राम्रो अस्पतालको सघन उपचारको व्यवस्थापनमा जानुपर्ने हुन्छ। अरू आम अवस्थाहरूमा रक्तचाप बढ्न सुरु गर्यो भने, मैले अघि यहाँहरूलाई भने 120 र 80 हुनु पर्थ्यो, हुनसक्छ 130 र 90 भयो, अलिअलि बढेको त हो नि, केही हुन्न, यो त सामान्य हो भन्नतिर लाग्नुहुन्न। उमेर बढ्दैछ र जीवनशैली राम्रो छैन भने पनि यसलाई नराम्रो सङ्केतका रूपमा आजै बुझ्नुपर्छ। आज भयो भने यसलाई रोक्न सकिन्छ, घटाउन सकिन्छ र औषधि नखाइकन सहज जीवन प्राप्त गर्न सकिन्छ। तर अब आज होइन, यो त केही पनि होइन, अलिअलि बढेको भन्यो, फेरि 140 र 90 पुग्ला, 150 र 100 पुग्ला, अनि एकाएक घातक परिणामहरू देखाउन सक्छ। यो कुरामा पनि सजगता पैदा गर्नु जरुरी छ। अर्को कुरा, उच्च रक्तचापको मूल कारणहरू के हुन् त भनेर भन्यो भने अहिले विश्वभरि मानिएका मूल कारणहरूमा पहिलो कारण धुम्रपान हो। चुरोट पिउने मान्छेहरूमा सबभन्दा बढी देखिएको छ। अर्को मद्यपान हो, जाँड रक्सी बढी पिउने मान्छेहरूमा सबभन्दा बढी देखिएको छ। अर्को चाहिँ हाम्रो धेरै रातिसम्म बस्ने या रातभरि काम गर्न पर्ने, धेरैको त्यस्तो कार्यशैली हुन्छ, रातभर अनिदो बस्न पर्ने कामका कारणले। जब बिजुलीको जन्म भयो यो विश्वमा, यसले हामीलाई रात्रिकालीन जीवनतिर बढाइदियो। त्यसले गर्दाखेरि रातिमा धेरै अनिदो बस्ने, धेरै सुत्न नपाउने, दिउँसोमा सुत्नु पर्ने। अब रातिमा सुतेको निद्रा दिउँसोमा पुरा हुन सक्दैन, यस्तो बेलामा पनि उच्च रक्तचाप देखिन्छ। अर्को कैयन अवस्थामा वंशानुगत रूपमा पनि देखिन्छ। बुवा आमालाई थियो, बाजे बजैलाई थियो भने छोराछोरीमा पनि रक्तचापको समस्या आउन सक्छ। तर योभन्दा बढी वंशानुगत भन्दा बढी हाम्रो जीवनशैली जन्य कुराहरू बढी हुन्। अर्को मुख्य रूपमा नुन र चिनीको अत्याधिक प्रयोग। अब यहाँ अत्याधिक भन्नुको अर्थ के बुझ्न पर्यो भन्दा अघिल्लो कार्यक्रममा पनि मैले यसमा धेरै कुरा गरेका थिएँ। एउटा मान्छेलाई 24 घन्टाको समयमा एकदमै कडा परिश्रम गर्ने, पसिना बगाउने मान्छेलाई केही धेरै चाहिएला, नत्र भने 1.5 ग्रामदेखि 2 ग्राम यो खाने नुनले 24 घन्टाको लागि शरीरलाई चाहिने नुन पुग्छ। तर तपाईँले अत्याधिक खानुभयो भने पनि 3 ग्रामदेखि 4 ग्रामसम्म नुन खाँदा सामान्यतया शरीरले त्यसलाई सन्तुलन कायम गर्न सक्छ। तर अहिले आधुनिक जीवनशैलीले कस्तो बनायो भन्दा हामी जङ्क फुड, फास्ट फुडहरू धेरै खाने भयौँ, तयारी खानेकुराहरू धेरै खाने भयौँ, जसमा नुन र चिनीको मात्रा अत्याधिक छ। या तपाईँहरू मान्नुहोस् कि चाउचाउहरू, नुडल्सहरू खानुहोला, त्यसमा अत्याधिक नुन र केही चिनीको मात्रा छ। या अन्य खालका फास्ट फुडहरू, पिज्जा होलान्, बर्गर होलान्, अन्य नमकिन होला, दालमोठ होला, पापड होला, यस्ता खालका खानेकुराहरूमा अत्याधिक रूपमा नुनको प्रयोग गरिएको हुन्छ। यस्ता चिजहरूले एकैपटक हामीलाई शरीरमा नुनको मात्रालाई बढाइदिन्छ। नुनमा पनि पोटासियम शरीर मुटुका लागि, उच्च रक्तचाप र रक्तनलीहरूका लागि राम्रो हो। यो हामीले खाने नुनमा सोडियम पाइन्छ, यो राम्रो होइन, यसले रक्तचापलाई यसै पनि बढाइदिन्छ। अब यो बेलामा हामीले नुनको मात्रालाई कसरी घटाउने भन्ने कुरामा पहिलो ध्यान दिनुपर्छ, अहिलेदेखि नै रोग नलाग्दै, सबभन्दा पहिलो कुरा। र 24 घन्टाभित्रमा मैले बढीमा 3 ग्रामभन्दा नुन खान नपरे हुन्थ्यो भन्ने सोच्ने, र एकदमै अति भयो कहिलेकाहीँ भने 5 ग्रामभन्दा माथि नजाओस् भन्ने सोच्ने। तर त्यो पनि मैले अत्याधिक मात्रा भनेको, यो धेरै पसिना बग्ने, धेरै गर्मी ठाउँमा बस्ने, धेरै शारीरिक श्रम गर्ने, धेरै पानी पिउने मान्छेहरूमा अलिकति बढी नुनको मात्रा या सोडियमको मात्रा भयो भने पनि पसिनाबाट, पिसाबबाट यो बाहिर निस्कन सक्छ। तर चाहिँ अत्याधिक रूपमा यो शरीरमा गयो भने यसले विभिन्न खालका हानिहरू पुर्याउन सक्छ। त्यसैले नुनलाई कसरी घटाउने भन्ने कुरा सोच्न जरुरी छ। अब यो सोच्नलाई एकदम सजिलो तरिका छ। सजिलो तरिका भने के भन्दा दिनमा 2 पटक नुन भएको खानेकुरा खाइयो भने त्योभन्दा बढी नुन भएको कुरा नखाने भन्न सकिन्छ। जस्तो बिहान खाना दाल भात तरकारी या अरू केही तपाईँहरूले आफ्नो ठाउँ अनुसार जे खानुहुन्छ नुन भएको कुरा खाइयो, साँझ नुन भएको कुरा खाइयो भने दिउँसभरको खानेकुराहरूमा नुन या चिनी नभएको कुरा, चिनीलाई त अहिले जिरो बनाए सबभन्दा राम्रो, नुन जिरो बनाउनु मिल्दैन, थोरै चाहिन्छ, चिनी त थोरै पनि चाहिन्न हाम्रो शरीरका लागि। भने यिनीहरू कुरा घटाउन सकियो भने अर्कोतिर तपाईँले हेर्नुभयो भने 1 देखि 2 चिया चम्चा या एउटा खाना खाने चम्चा बराबरको दालमोट, नमकिन, भुजिया टाइपका कुरा हुन्छन् नि, खाँदा जति नुन हामीले खान्छौँ या एउटा पापड खाँदा हामीले जति नुन खान्छौँ त्यति नुन एक कचौरा दाल खाँदा खाइन्न, ठुलो कचौराको एक कचौरा खाँदा या तरकारी खाँदा खाइन्न। अब यो दालमोट नमकिन जस्ता कुरा त हामीले जति नुनिलो खान्छौँ त्यति नुनिलो दाल या तरकारी हुने हो भने हामीले खानै सक्दैनौँ, तर यी कुराहरू खान सक्छौँ। त्यही भएर यस्ता कुरामा अत्याधिक नुन हामीभित्र प्रवेश गरेको हामीले थाहै पाउन्नौँ र थाहै नपाई नपाई हामी धेरै खान थाल्छौँ। हो, यी कुरामा ध्यान दिन जरुरी छ। अर्कोतिर अब जस्तो यहाँहरू जहाँ बस्नु भएको छ थाइल्यान्ड, यो धेरै सुप पिउने ठाउँ हो। झोलिलो कुरा धेरै सुपहरू खाँदाखेरि पनि हामीले नुनको मात्रा धेरै खान्छौँ। त्यही भएर नुन घटाउनलाई आजभोलि के भन्न थालिएको छ भन्दाखेरि सुप पिउने हो भने पनि थोरै नुन भएको या नुन नभएको सुप पिउनु राम्रो हो। तर अरू खानेकुरा खाँदा जस्तै ठुला ठुला बलभरि सुप पिउने र त्यससँग त्यो नुनिलो त्यही स्वाभाविक रूपको नुनिलोपन लिने हो भने अत्याधिक रूपमा नुन खान सक्यो, नुन हाम्रो शरीरभित्र जान्छ। त्यही भएर अहिले त के भन्न सुरु गरिएको छ भन्दा दाल खाने हो भने पनि झोलिलो दाल नखानु, बरु अलिक बाक्लो दाल खानु, थोरै खानु, बरु प्रोटिनको लागि बाक्लो दाल खानु। त्यो किन भनेको भन्दाखेरि बाक्लो दाल सानो कचौराको एक कचौरा हुँदा जति नुन खाइन्छ, झोलिलो दाल ठुलो कचौराको एक कचौरा खाँदा झन् धेरै नुन खाने भइयो नि। सुपहरू प्रयोग गर्दा धेरै नुन खाने भइयो नि। हो, ती कुराले पनि नुनलाई घटाउन पनि यस्ता कुरालाई घटाउनु पर्छ भन्नेतिर अहिले स्वास्थ्य विज्ञान या चिकित्सा शास्त्र अगाडि बढिरहेको छ। त्यसैले यहाँले पहिलाको उसमा पनि मैले धेरै सेता कुराको बारेमा कुरा गरेका थिएँ, त्यसलाई मैले अहिले दोहोऱ्याउन्न। अहिले मुख्य उच्च रक्तचापका लागि नुन चिनीलाई जति सक्यो घटाउने, चिनीलाई सकिन्छ भने बन्दै गरेको राम्रो हो, यसले अरू रोगबाट पनि जोगाउँछ। अर्कोतिर आएर धेरै सुपहरूमा यो मोनोसोडियम ग्लुटामेट अजिनोमोटोहरूको प्रयोग गरिन्छ, जुन चाहिँ अत्याधिक रूपमा प्रयोग हुन्छ थाइल्यान्डमा पनि, त्यो मलाई थाहा छ। हो, यस्ता कुराहरूलाई कति घटाउन सकिन्छ त? सबै सुपहरूमा अजिनोमोटो नभएको सुपै पाइन्न थाइल्यान्डमा। मोनोसोडियम ग्लुटामेट, अजिनोमोटो या अजिनोमोटो भनिन्छ। यस्ता कुरालाई जति सक्यो घटाउन सकियो भने, या घरमा बनाउने खानेकुरामा यस्ता कृत्रिम मसलाहरू, कृत्रिम स्वाद बढाउने कुराहरू, कृत्रिम रसायनहरू प्रयोग गरिएन, हाम्रा प्राकृतिक रैथाने मसलाहरूलाई प्रयोग गरियो, जिरा, धनियाँ, मरिच, ज्वानो जस्ता कुरा भने हाम्रो स्वास्थ्य राम्रो बन्दै जान्छ। अर्को कुरा उच्च रक्तचाप बढाउने र मुटुको रोग ल्याउनेमा सबभन्दा बढी कारक कुरा भनेको ट्रान्स फ्याट हो। यस किसिमको चिल्लो जुन अहिले अत्याधिक रूपमा चिप्सहरू बनाउन या अरू नमकिन दालमोठहरू तयार गर्न या बजारमा पाइने तारेर बनाइने खानेकुराहरू, पकौडाहरू होलान् या अरू केही होलान्, यस्ता तारेर बनाउने कुराहरूमा जुन चिल्लोको प्रयोग गरिन्छ, वनस्पति घिउ र अन्य, अर्को धेरै पटक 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 तताएर प्रयोग गरिने चिल्लोहरूले ट्रान्स फ्याट नामक चिल्लो हाम्रो शरीरमा बढाउँछ, जसले उच्च रक्तचाप बढाउँछ, मुटुका रक्तनलीहरूलाई साँगुरो बनाएर मुटुलाई काम गर्न नसक्ने बनाएर हृदयाघातमा लैजान्छ, हार्ट एट्याक भन्छौँ नि हामी, हृदयाघातमा लैजान्छ र मान्छे तत्काल मर्न पनि सक्छ। यस्तो चिल्लो, स्वस्थकर चिल्लोहरूको प्रयोग गर्ने। अर्को चिल्लोमा पनि जुन चिल्लोको पोकाभित्र रिफाइन भनेर लेखिया छ त्यस्तो प्रयोग नगर्ने। यहाँहरूले बजारमा किन्न जानुभयो डिपार्टमेन्टल स्टोरमा भने रिफाइन लेखेको चिल्लो प्रयोग नगर्ने। अब त्यो तोरीको तेलमा पनि रिफाइन लेखेको हुनसक्छ, सूर्यमुखीको तेलमा पनि लेखेको हुनसक्छ, मकैको तेलमा पनि लेखेको हुनसक्छ, या अरू तपाईँहरूको बजारमा जे उपलब्ध तेलहरू छन् त्यसमा पाएसम्म virgin oil, extra virgin oil भनेर लेखेका तेलहरू प्रयोग गर्ने। भनेको रैथाने रूपमा निकालिएको तेल जसमा कुनै कृत्रिम मिलावट छैन। पहिले पहिले हामी कहाँ भनिन्थ्यो नि, कोलमा पेलेको तोरीको तेल भन्थ्यौँ नि, हो त्यस्तै भनेको आजभोलि के भन्दा आधुनिक भाषामा भर्जिन या एक्स्ट्रा भर्जिन भनेर भनिन्छ। त्यसको मौलिकता नबिगारिएको तेलहरू त्यो लेखेकै हुन्छ पोकामा, त्यस्तो तेलहरू प्रयोग गर्ने। त्यो रिफाइन आयल लेखिया छ भने त्यस्तो प्रयोग नगर्ने। या कुनै कुनै तेलमा आजभोलि भ्रम पैदा गर्नका निम्ति यो तेलमा कोलेस्ट्रल छैन, यो तेल मुटुका लागि राम्रो हो भनेर लेखेको पनि पाइन्छ। त्यो पनि भ्रम मात्रै हो, त्यो पनि होइन। चिल्लै नभएको तेल त हुन्न नि त, त्यो तेल भनेपछि चिल्लो नै हो भने हामी त्यस्तो चिल्लो सम्यक रूपमा प्रयोग गऱ्यौँ भने त्यो राम्रो हो, फेरि नराम्रो होइन। या नरिवलको तेलहरू भर्जिन या एक्स्ट्रा भर्जिन छ भने त्यो राम्रो हो।
थाइल्यान्डतिर नरिवलको तेल पनि प्रशस्त पाइने क्षेत्र हो त्यो। ती कुराहरू राम्रा हुन्। हो, त्यसरी यी कुराहरूलाई हामीले ध्यान दियौँ भने र अर्को तनाव, चिन्ता, पीर, मनमा कुरा खेलाउने जस्ता कुराहरूले पनि या मानसिक रूपमा जहिले पनि तनावमा रहिरहने, छिट्टो रिसाउने, छिट्टो झैझगडा गर्ने, साना साना कुराहरूमा पनि अहिलेको लोक भाषामा भनिन्छ सानतिना कुरा त माफी मागे भइहाल्छ नि, के बिग्रियो र, सानतिना कुरामा लड्न भिड्नै किन पर्छ र, अलिकति सम्यक भइदिए भइहाल्छ नि, एउटा मान्छेले अलिकति सोच्यो भनेदेखि त द्वन्द्व घटिहाल्छ नि भनेर भनिन्छ। हो, यस्ता कुराहरूमा पनि ध्यान दियो भने तनावमा गइन्न, जसले गर्दाखेरि हामीलाई उच्च रक्तचापबाट जोगाउन मद्दत गर्छ। अर्को कुरा हो सक्रिय जीवन। जति हामी सक्रिय रहन सक्छौँ त्यति हामी उच्च रक्तचापको जोखिमबाट बाँच्न सक्छौँ। अब यो सक्रिय भनेको सबभन्दा राम्रो योगासन, प्राणायाम, ध्यान जस्ता कुराहरू सिक्ने, ती कुराहरू गर्ने बानी बसाल्ने। अर्को त्यो भएन भने पनि बिहान उठेर घुम्न हिँड्न सकिन्छ। बिहानै मात्रै भन्ने पनि छैन, मर्निङ वाक होला, इभिनिङ वाक होला, त्यो गर्न सकिन्छ। बिदाको दिनहरूमा या अन्य दिनहरूमा जति बेला अति आवश्यक छैन मोटरहरूको प्रयोग कम गर्न सकिन्छ होला, त्यसले सक्रिय जीवन दिन सक्छ। यहाँहरूले सुन्नु भएको छ, जापानका मान्छेहरू सबभन्दा बढ्ता हिँड्छन् आफ्नो अफिस जाने बेलामा पनि। त्यसपछि दोस्रो रोजाइमा उनीहरूले साइकल रोज्छन्, तेस्रो रोजाइमा पब्लिक मोटरहरू रोज्छन्, जसले गर्दाखेरि ओर्लिएर पनि घरसम्म हिँड्न पर्छ नि, ओर्लिएर पनि अफिससम्म हिँड्न पर्छ नि, अलिअलि भए पनि शारीरिक गतिविधि भयो नि। अनि धेरै जसो उसिनेका कुराहरू खान मन पराउँछन्, जसले गर्दा विश्वमा दीर्घजीवीहरूको लिस्टमा जापानको नाम अगाडि देखिन्छ। त्यो के भन्दा सक्रिय जीवनशैलीका कारणले भएको। र मोटोपन र निष्क्रिय जीवनशैली सबभन्दा धेरै अमेरिकीहरूमा पाइन्छ र उनीहरूमा उच्च रक्तचाप र अन्य नसर्ने रोगहरू सबभन्दा धेरै पाइन्छ। हो, यी कुरालाई हेर्दा के देखिएको छ भन्दा सक्रिय जीवनशैली हाम्रा लागि जरुरी छ। अरू केही नै भएन भने पनि उदाहरणको लागि भन्नुहोस्, तपाईँको अफिस 5 तला 7 तलाको छ, त्यहाँ लिफ्ट पनि छ, तपाईँ लिफ्टको प्रयोग नगरेर सिँढीको प्रयोग गर्न सक्नुहुन्छ, या तपाईँ 3 तला माथिको अफिसमा काम गर्नुहुन्छ भने तपाईँले फुर्सद पाउने बित्तिकै 1 घन्टामा एकपटक होला, 1.5 घन्टामा एकपटक होला, या 2 घन्टामा एकपटक होला, भुइँतलाको वासरुम प्रयोग गर्न सक्नुहुन्छ नि। 3 तला मुनि सिँढी चढेर ओर्लिने, 3 तला माथि फेरि उक्लिएर जाने, शारीरिक गतिविधि त भयो, थोरै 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 गर्दै हामीले शारीरिक सक्रियतालाई बढाउन सक्यौँ भने यसमा कुनै समय छुट्याउनु पनि परेन, विशेष व्यवस्थापन पनि चाहिएन। 3 तला भनेको त 5-7 मिनटमा ओर्लिएर फेरि आफ्नै कुर्सीमा गएर काम गर्न सकिन्छ। यस्ता कुराहरू गर्न सकिएला। या तपाईँहरूमध्ये कतिजना डिपार्टमेन्टल स्टोरमा काम गर्नुहुन्छ भने एकै ठाउँमा उभिई नरहेर त्यहाँ केही न केही गतिविधि गरिरहन सकिन्छ होला। यस्ता साना साना कुराहरूले पनि या उभिएकै ठाउँमा पनि पन्जाले टेक्ने उठ्ने जस्ता खुट्टाका गतिविधिहरू गर्न सकिएला, जोर्नी चलाउने हातका गतिविधि गर्न सकिएला। यस्ता कुराहरूले पनि हामीलाई उच्च रक्तचाप र अन्य यस्ता खालका रोगहरूबाट जोगिन मद्दत गर्छ। सक्रिय जीवनशैली अत्यन्त जरुरी कुरा हो र यसमा मैले अगाडिको बेला यो जीवनशैलीको बारेमा बताउने बेलामा पनि भनेका थिएँ, एउटा सूत्र मात्रै यहाँहरूले जीवनमा अवलम्बन गर्नुभयो भने पनि यी घातक भनिएका रोगहरूको 60-70% जोगिन सकिन्छ। त्यो भनेको शरीर चलिरहे स्वस्थ हुन्छ, मन नचले स्वस्थ हुन्छ, यो सूत्र हो। तर हामी ठिक विपरीत छौँ नि, मन चले चलै गर्छ, शरीर चल्दै चल्दैन।
शरीर चले निरोगी हुन्छ, नचले रोगी हुन्छ, मन चले रोगी हुन्छ, नचले निरोगी हुन्छ। अब यसलाई विचार पुर्याएर सानो सानो कुरामा पनि सुधार गर्दै ल्यायौँ भने यसबाट हामी उच्च रक्तचाप र अन्य यस्ता रोगबाट जोगिन सक्छौँ। अर्को उच्च रक्तचापको मुख्य कारणमा मोटोपन पनि हो। मोटा मान्छेहरूमा बढी उच्च रक्तचाप देखिन्छ। उनीहरूको शरीरमा सङ्कलित बोसो र त्यसमा पनि विशेष गरेर मध्य भागमा सङ्कलित ठुलो पेट भएका मान्छेहरू भनौँ, सामान्य हिसाबले भन्दा के भनिन्छ भन्दा यो छातीको यो प्राकृतिक गोलाई, यो प्राकृतिक गोलाई शब्द किन प्रयोग गरेको भन्दा पुरुषहरूमा प्राकृतिक भए पनि स्त्रीहरूमा स्तनको आकारले अलिकति ठुलो देखाइदिएको हुन्छ भने प्राकृतिक गोलाई छातीको जति छ त्योभन्दा 2 इन्च कम, कमसे कम पनि 2 देखि 4 इन्च कम कम्मरको गोलाई भयो, नाभिको बिचबाट नाप्दा पनि त्यो ठिक हो सामान्य रूपमा हेर्दा। तर कैयन मान्छेहरूको पेटको गोलाई एकदम ठुलो हुन्छ या चाहिँ पछाडिको हिपको गोलाई एकदम ठुलो हुन्छ। यस्ता मान्छेहरूमा पनि उच्च रक्तचाप, मुटुको रोग, मधुमेह, बाथ र अरू जस्तो कलेजोका समस्याहरू, लिभरका समस्याहरू धेरै देखिन्छ। र यो मध्य भागमा जुन बोसो जम्मा हुन्छ त्यो बोसोले हाम्रो शरीरका महत्त्वपूर्ण अङ्गहरूलाई प्रभावित गर्छ। जस्तो पेटको भागमा कलेजो छ, लिभर छ, अनि पछि मृगौला किडनी छ, फियो छ, स्प्लिन छ, पेन्क्रिया छ, आन्द्राहरू छन्, अनि पछि आएर हाम्रो प्रजनन प्रणालीका अङ्गहरू पनि त्यसैको हेरीफेरीमा छन्। यी सबै अङ्गहरूको बाहिरी हिस्सामा बोसो जम्मा हुन सक्छ र यिनलाई निष्क्रिय र काम गर्न नसक्ने बनाउँदै लान सक्छ। यस्ता कुराहरूमा पनि ध्यान पुर्याउन सकियो र मोटोपनलाई घटाउनेतिर गइयो भने पनि हामी उच्च रक्तचापबाट जोगिन सक्छौँ। अब अर्को कुरा, उच्च रक्तचापले के के हानि पुर्याउँछ त भन्दा एउटा समस्यामा दुईटै कुरा हुन सक्छ। भन्नुको अर्थ मृगौला या किडनी रोगी भयो भने उच्च रक्तचाप बढ्न सक्छ, अर्को उच्च रक्तचाप बढ्यो भने मृगौला रोगी हुन सक्छ, किडनी रोगी हुन सक्छ। यो दुईटा सँगसँगै जोडिएर आउने कुरा हो। किडनी रोगी भयो उच्च रक्तचाप हुन सक्छ, उच्च रक्तचाप धेरै भयो किडनी रोगी हुन सक्छ, त्यो एउटा कुरा हो। अर्को उच्च रक्तचाप हुने बित्तिकै मुटुका समस्याहरू देखिन थाल्छन्। मैले किडनीको भने किडनीको समस्याहरू देखिन थाल्छन्, आँखाको समस्या देखिन्छ र अझै बढी घातक रूपमा हाम्रो मस्तिष्कका नसाहरू फुट्न सक्छन् या फुट्ने प्रारम्भिक अवस्थामा जान सक्छन्। त्यस्तो भयो भने ब्रेन स्ट्रोक भनिन्छ। यो अन्त पनि हुन सक्छ, अन्त भयो भने स्ट्रोक भनिन्छ भने ब्रेन स्ट्रोक भनिन्छ। अब ब्रेन स्ट्रोक भएर एक दुई थोपा रगत पनि ब्रेनको नसाहरू फुटेर, हाम्रो दिमागका नसाहरू फुटेर चुइयो भने हाम्रो शरीर प्यारालाइसिसमा जान सक्छ, पक्षाघातमा जान सक्छ, आधा शरीर चल्दै नचल्ने हुन सक्छ। र कैयन अवस्थामा त्यति मात्रै नभएर यो पक्षाघातका पनि विभिन्न तह छन्। अलिअलि हातखुट्टा नचल्ने अवस्था हुन सक्छ, पछि केही उपचारहरू गरिसकेपछि, फिजियोथेरापीहरू गरिसकेपछि राम्रो हुन पनि सक्छ। कैयन अवस्थामा लर्खराएर हिँड्न पर्ने अवस्था आउन सक्छ, खुट्टाहरूमा अलिअलि सुधार आए पनि हातमा सुधार नआउन सक्छ। अर्को अवस्थामा फेरि बोली जान सक्छ र बोल्न नसक्ने, हिँड्न नसक्ने अवस्था आउन सक्छ। अर्को अवस्थामा दिशा पिसाब कन्ट्रोल गर्न नसक्ने, दोहोरो संवाद गर्न नसक्ने या अरूले भनेका कुरा बुझ्न नसक्ने तर जीवन चलिरहने अवस्था आउन सक्छ। अनि त्योभन्दा पनि जटिल अवस्था फेरि यो स्ट्रोकले कोमामा लैजान सक्छ, पूर्ण बेहोसीमा लैजान सक्छ र फेरि दोहोऱ्याएर पुरानो अवस्थामा नआउन पनि सक्छ, लामो समय जीवित रहन सक्छ, तर चाहिँ फेरि पुरानो अवस्था नआउन पनि सक्छ। यस्ता खालका समस्याहरू पनि यो स्ट्रोकले या ब्रेन स्ट्रोकले गराउन सक्छ र ब्रेन स्ट्रोकको प्रमुख कारणमा चाहिँ यो उच्च रक्तचापलाई मानिएको छ। अर्को मधुमेह पनि उच्च रक्तचापका कारणले आउन सक्छ। भन्दा यी रोगहरू, यी अत्यन्तै जटिल रोगहरू हामीलाई उच्च रक्तचापले ल्याउन सक्छ। भन्दा उच्च रक्तचाप एक्लै आउन्न, यो दल बलका साथ आउँछ, अरू थुप्रै समस्याहरू बोकेर आउँछ, जसले गर्दा यो मधुमेह छ, डायबिटिज छ, डायबिटिज एक्लै आउन्न, यसले दल बल बोकेर आउँछ। डायबिटिज भयो भनेदेखि हाम्रो मृगौला बिग्रन्छ, आँखा बिग्रन्छ, मुटु बिग्रन्छ, हाम्रो मस्तिष्क ब्रेन बिग्रन्छ र शरीरका अरू अङ्ग पनि बिग्रन्छ। त्यस्तै उच्च रक्तचापले पनि हाम्रा यी सम्पूर्ण कुरालाई प्रभाव पार्न सक्छ। त्यसैले यसलाई सामान्य रूपमा लिने, हेलचेक्र्याइँ गर्ने, लापरवाह हुने काम चाहिँ गर्नुहुन्न। यो कुरामा ध्यान दिनुपर्छ। र रक्तचापको जाँच गरिसकेपछि यी अरू कुरा खानपान, रहनसहन र अरू कुराका सुधारका साथमा फेरि हामीले केही घरेलु कुराहरू पनि गर्न सक्छौँ। घरेलु कुरा भनेको जस्तो उदाहरणको लागि कसैलाई सामान्य रक्तचाप बढेको थियो भने उनीहरूले अरू योगासन, व्यायाम, शारीरिक सक्रियताका कुराहरू, खानपान, जीवनशैली परिवर्तनका साथमा यदि जस्तो कुनै सामान्य पानीलाई जमाएको बरफ को लिने, त्यसलाई कुटेर यत्रो पोका बनाउने एउटा सुतीको कपडामा, अनि त्यो मान्छेलाई घोप्टो सुत्न लगाएर घाँटीको यो भागदेखि मेरुदण्डको अन्तिम भागसम्म त्यो बिचको जुन ढाडको खाली भाग छ त्यसमा बिस्तारै तल र माथि त्यो पोकालाई, बरफको पोकालाई तल र माथि 3 देखि 5 मिनटसम्म गरिदिने, टवेलले पुसेर छोडिदिने। दैनिक रूपमा यस्तो गर्ने यो केही दिनका लागि भने यसले गहिरो निद्रामा लैजान मद्दत गर्छ अनि पछि रक्तचापलाई घटाउन मद्दत गर्छ। अर्कोतिर तत्काल रक्तचाप घटाउनु पर्यो, रक्तचाप बढ्यो तत्काल घटाउनु पर्यो या दीर्घकालीन रूपमा घटाउनु पर्यो। यदि हामी तातो पानीमा खुट्टा डुबाउने, हट फुट बाथ भन्छ यसलाई, एउटा बाल्टी जस्तो भाँडामा, अहिले त फुट बाथ गर्ने धेरै टबहरू थाइल्यान्डका बजारमा पनि पाइन्छ, खुट्टाको मसाज गर्ने, तातो पानीमा डुबाउने जस्ता। घरको सामान्य बाल्टीमा सहन सक्ने तातो पानी, मनतातो पानी, यो मधुमेहका रोगीहरूले नगर्ने, डायबिटिजका रोगीले नगर्ने, किनकि डायबिटिजका रोगीहरूमा खुट्टाको थाहा पाउने क्षमता, सेन्सेसन हराउँदै गएको हुन्छ। त्यसैले धेरै तातो पनि थाहा नपाउनुका कारणले कहिलेकाहीँ पोल्न सक्छ, अरू दुर्घटना हुन सक्छ, त्यो कारणले नगर्ने। अरूले चाहिँ तातो पानीमा खुट्टा डुबाउने गर्ने हो भने बेलुकाको समयमा अझै त्यसले चाहिँ रक्तचाप घटाउन पनि मद्दत गर्छ, गहिरो निद्रामा लैजान मद्दत गर्छ। गहिरो निद्रामा जाने बित्तिकै रक्तचाप आफै घट्न पनि थाल्छ। अर्कोतिर सुत्नुभन्दा अगाडि पैतालामा तेलले मालिस गरेर सुत्ने हो भने पनि यस्ता कुरामा फाइदा पुर्याउँछ। यस्ता घरेलु कुरा पनि कैयन अवस्थामा हाम्रा लागि अत्यन्तै हितकर हुन्छन्। अर्को योगामा पनि तपाईँहरूले योग सिकाउने मान्छेहरू कोही त्यहाँ थाइल्यान्डमा धेरै हुनुहुन्छ, नेपालीहरू नै कति, भारतीयहरू कति त्यहाँ गएर योग शिक्षक भएर स्टुडियोहरू खोलेर बस्नु भएको छ त्यहाँ या अरू ठाउँमा। नभए आजभोलि त अनलाइनको सुविधा छ, अनलाइनमा हेर्न सकिन्छ राम्रो खालको। फेरि जो पायो त्यसैले गराएको गर्नु ठिक छैन, विज्ञ हो कि होइन भन्ने कुरा जानेर। अहिले फेरि युट्युब, रिल, टिकटक जस्ता माध्यमहरू भनेको जसले पनि जे कुरा पनि हालिदिने माध्यम बनेका छन् नि, त्यसमा कुनै मापदण्ड छैन। त्यसो हुँदा नजानेको मान्छेले गलत कुरा पनि स्वास्थ्यको सूचना दिन सक्छ, त्यस्तो नहेर्ने। जुन चाहिँ अथेन्टिक छ, हस्पिटलहरूले चलाएको हुन्छ, सिनियर डाक्टरहरूले चलाएको हुन्छ या चाहिँ विशिष्ट उच्च रक्तचापका केन्द्रहरूले नै पनि त्यस्ता कुरा गरेका छन्। ती कुरा पनि हेर्न सकिन्छ, त्यसबाट सिक्न सकिन्छ। जस्तो उदाहरण लागि भन्नुहोस्, योगमा एउटा योग निद्रा भन्ने छ, यौगिक रिल्याक्सेसन टेक्निक हो यो। यो चाहिँ तपाईँले अहिले युट्युब हेरेर पनि पछि तपाईँ गर्न सक्नुहुन्छ त्यो, या कुनै योग शिक्षकसँग योग निद्रा या यौगिक रिल्याक्सेसन सिकाइदिनुहोस् भन्यो भने सामान्य ब्लड प्रेसर बढेको मान्छेले यो योग निद्राको अभ्यास केही दिन गर्यो भने सामान्य हुन सक्छ रक्तचाप। यस्ता कुरा गर्न सकिन्छ। या सामान्य सम्पूर्ण शरीरको जोर्नी चलाउने एक्सर्साइज, हातका खुट्टाका अनि शरीर तड्काउने एक्सर्साइजहरूले पनि रक्तचापलाई घटाउन मद्दत गर्छ। यस्ता कुरा गर्न सकिन्छ। ध्यानहरू सिक्न सकिन्छ। ध्यानले एकदम छिटो रक्तचापलाई घटाउँछ। ध्यानको लागि त तपाईँहरूले अरू कुरा केही गर्नु पर्दैन। थाइल्यान्डमा यथेष्ट बुद्धिस्ट मोनास्ट्रीहरू छन्, त्यो त मैले भन्नै परेन, जहाँ चाहिँ बुद्धिस्ट मोनास्ट्रीहरू छन् त्यहाँभित्र विपश्यना ध्यान भनेर सिकाइन्छ। विपश्यना ध्यान भनेको एउटा श्वासलाई हेर्ने विधि हो, आनापान सती भन्छ। बिस्तारै फेरि शरीरका गतिविधिहरूलाई हेर्ने, मनका गतिविधिहरूलाई हेर्ने विधि सिकाइन्छ। यो बुद्धले यो पुनर्जागरण गरेको विधि, यो पहिला पनि थियो, तर बुद्धको बेलामा बुद्धले आत्मसाक्षात्कार गरेको, बोध प्राप्त गरेको विधि हो विपश्यना भनेको। यो चाहिँ बुद्ध भिक्षुहरूलाई देख्नुभयो भने म विपश्यना सिक्न चाहन्छु, कहाँ हुन्छ भन्यो भने त बाटो बाटोमा बुद्ध भिक्षु भेटिन्छन् थाइल्यान्डमा त, तपाईँहरूले कसैसँग सोध्न सक्नुहुन्छ। र ध्यान गर्ने बानी बसाल्नुहोस्, दिनमा केही समय मात्रै पनि, 15 मिनट होला, आधी घन्टा होला, 1 घन्टा होला, तपाईँलाई जति अनुकूल हुन्छ ध्यान गर्ने बानी बसाल्नुभयो भने पनि रक्तचाप सामान्य भएर जान्छ। अर्को कुरा, अब रक्तचाप यति कुरा गरेर पनि सामान्य भएन भने त्यस्तो बेलामा औषधिको प्रयोग गर्नुपर्ने हुन्छ। र औषधिको प्रयोग गर्दा पनि प्रारम्भिक रूपमा आयुर्वेदिक या जडीबुटी जन्य औषधिहरूको प्रयोग गरियो भने त्यो पछि छोड्न पनि मिल्छ। र यदि त्यसले पनि काम गरेन भने फेरि आधुनिक चिकित्सा एलोपेथीको औषधि चलाउनु पर्ने हुन्छ। र त्यो औषधि सुरु गरिसकेपछि सामान्यतया जिन्दगीभर खानुपर्छ, छोड्न मिल्दैन। एलोपेथीका औषधिहरू एकपटक सुरु गरेपछि रक्तचापका फेरि त्यो छोड्न मिल्दैन। प्रारम्भिक दिनमै जीवनशैली बदलेर औषधि पनि प्रयोग गरेर छोड्नेतिर गयौँ भने मिल्छ। अब कसैले भन्ला मैले त 3-4 वर्ष 5 वर्षबाट डाक्टरको औषधि खाइरहेको छु, एलोपेथी औषधि, अब मैले छोड्न पर्यो भन्यो भने त्यो गाह्रो काम हो। अर्को कुरा, 50-60 वर्ष कटेका मान्छेहरूमा जब ब्लड प्रेसरको औषधि सुरु हुन्छ, यो छुटाउनु चाहिँ राम्रो मानिन्न, त्यसले आकस्मिक दुर्घटना ल्याउन सक्छ। यो कुरा ध्यान दिन जरुरी छ। र अर्को कुरा, यदि तपाईँले उच्च रक्तचापको औषधि सुरु गर्नु भएको छ भने, जसले सुनिरहनु भएको छ उहाँहरूले सुरु गर्नु भएको छ भने त्यो औषधिले काम गर्ने भनेको 24 घन्टाका लागि हो। त्यसो हुनाले के थाहा पाउनु पर्छ भन्दा हरेक 24 घन्टामा त्यो औषधि खानुपर्छ। जस्तो कोही बिहान खाने होलान्, कोही साँझ खाने होलान्, कोही बिहान नास्ता गरेर 8 बजे खाऊ भने होला, कुनै साँझ खाना खाने बित्तिकै खाऊ भने होला। त्यो औषधि ठिक टाइममा खानुपर्छ। कैयन मान्छेहरूमा के पाइया छ भन्दाखेरि 8-10 वर्षबाट एलोपेथीको ब्लड प्रेसरको औषधि खाइरहेको थियो, अब आज कसै कहाँ पाहुना हुन गयो अर्को कुनै ठाउँमा, औषधिको नाम थाहा छैन, औषधि घरमै छोडेर आइयो, बिर्सियो, अब बस्न पर्ने भयो त्यहाँ, अर्को दिन खानलाई औषधि छैन। यति एक दिन औषधि छुट्दाखेरि पनि फेरि रक्तचाप, जस्तो उदाहरणको लागि मैले भने आज साँझ औषधि खानु पर्थ्यो, अब तपाईँले भोलि साँझ भयो, औषधि खान पाउनु भएन। भोलि तपाईँलाई ब्रेन स्ट्रोक भएर प्यारालाइसिसमा जान सक्नुहुन्छ। किन भन्दा यो औषधिको काम 24 घन्टालाई कन्ट्रोल गर्ने हो, निको पार्ने होइन, रोकथाम गर्ने हो। अब भोलि तपाईँ प्यारालाइसिसमा जान सक्नुहुन्छ, अरू ठुला दुर्घटना हुन सक्छन्, मुटुको मृगौलाको क्षति हुन सक्छ। अब यो औषधि सुरु गरेका मान्छेले के ध्यान दिनु पर्यो भन्दाखेरि ब्लड प्रेसरको औषधिको यो अब त सबैका हातमा आज मोबाइल छ, आफूले खाने औषधिहरूको नाम लेखेर राख्नु पर्यो, नभए औषधिको फोटो खिचेर राख्नु पर्यो। हामी नयाँ ठाउँमा गयौँ भने पनि औषधि छोड्नु भएन, छुटिहाल्यो भने नजिकको औषधि पसलमा गएर किन्न पर्यो। त्यो एलोपेथी औषधिमा यी कुराहरू ध्यान दिनु पर्यो। यी कुराहरूले पनि फेरि धेरै जिम्मेवारी लिएका हुन्छन्। अर्को कुरा 140 र 90 95 पुग्दासम्म जीवनशैलीले एकदमै राम्रोसँग काम गर्न सक्छ। कसैको माथि 140 पुग्यो सिस्टोलिक, माथिल्लो मापन, तल्लो मापन डायस्टोलिक चाहिँ 90 95 100सम्म पनि पुग्यो भने पनि तपाईँले नुन घटाउनु भयो, खानेकुरामा हरियो सागपात तरकारी फलफुल जस्ता कुरालाई बढाउनु भयो। अझ त्यसमा पनि फलफुलमा पनि विशेष गरेर के भन्दा सुन्तला, मौसमी या चाहिँ यो बेरिज समूहका, स्ट्रबेरी होला, ब्ल्याकबेरी होला, रोजबेरी होला, बेरिज समूहका फलफुलहरू। अनि अब तपाईँहरू प्रशस्त नरिवल पाउने ठाउँमा हुनुहुन्छ, नरिवल पानीहरू जस्ता कुरा, कोल्ड ड्रिङ्क्स खाने ठाउँमा नरिवल पानी कति राम्रो कुरा। अब कोल्ड ड्रिङ्क्सहरू भनेको हानि गर्ने बाहेक फाइदा गर्ने एउटा कुरा पनि त्यसभित्र छैन। मैले पहिला पनि भनेको छु, कोल्ड ड्रिङ्क्स या एनर्जी ड्रिङ्क्स, पहिलो हानिकारक कोल्ड ड्रिङ्क्स, सबभन्दा ठुलो हानिकारक एनर्जी ड्रिङ्क्स, जुन थाइल्यान्डमा सबभन्दा बढ्ता प्रयोग गरिन्छ एनर्जी ड्रिङ्क्स। अब यी कुराहरू भनेका सबभन्दा घातक कुरा हो। मैले पहिला पनि भनेको थिएँ, बरु एनर्जी ड्रिङ्क्स पिउन भन्दा त एनर्जी ड्रिङ्क्समा पनि चिनी र क्याफिन बाहेक केही छैन। त्योभन्दा त तपाईँले कफीमा एक चम्चा मह घोलेर पिए त 1000 गुणा राम्रो हो नि त एनर्जी ड्रिङ्क भन्दा। एनर्जी ड्रिङ्कले गर्ने सबै काम गर्छ त्यसले। कफीको धुलो लिनुहोस् एउटा गिलासमा, अनि पछि अझ थाइल्यान्डमा त कोल्ड कफी बढी चलन छ, तातो पनि पिइन्न, बरु त्यो कफी मात्रै पिउनुहोस् या कफी र मह पानी पिउनुहोस् त, त्यो एनर्जी ड्रिङ्क भन्दा 1000 गुणा राम्रो छ। मैले 1000 गुणा भन्दाखेरि पनि त्यो गुणा पुग्दैन अझै। एनर्जी ड्रिङ्क हानि बाहेक केही छैन। तर दिनमा म थाइल्यान्ड घुमाइका क्रममा देखेका थिएँ, कैयन मान्छेले दिनमा हामी त 5-7 can energy drink त पिइहाल्छौँ भन्नुहुन्थ्यो। कोल्ड ड्रिङ्क चाहिँ कति कति, त्योभन्दा त मोही पिउनुहोस्, दहीमा पानी हालेर घुमाइदिनुहोस्, मोही पिउनुहोस्, कति राम्रो। यसले हाम्रो स्वास्थ्यलाई कति राम्रो बनाउँछ। आजभोलि त मोहीलाई प्रोबायोटिक ड्रिङ्क्सका रूपमा बजारमा पनि आउन थालिसक्यो, त्यस्ता कुरा पिउन सकिन्छ। ग्रिन टीहरू पिउनुहोस्, रक्तचाप घटाउँछ ग्रिन टीले। ब्लड प्रेसर धेरै भएका मान्छेहरूले दिनमा 3 देखि 4 कप ग्रिन टी पिउने हो भने एकदम राम्रो काम गर्छ। कफी बरु धेरै राम्रो होइन रक्तचापका लागि, कफीले रक्तचाप बढाउँछ, ब्लड प्रेसर बढाउँछ, तर 2 कपसम्म पिउन सकिन्छ। त्यो यदि तपाईँले कफी पिउँदा ब्लड प्रेसर धेरै बढ्यो भने नपिउने, नत्र भनेदेखि 2 कपसम्म पिउन सकिन्छ। तर चाहिँ ग्रिन टी चाहिँ तपाईँ 4 देखि 6 कपसम्म पनि पिउन सक्नुहुन्छ। ग्रिन टीले रक्तचापलाई घटाइदिन्छ तलतिर। यस्ता कुरालाई जोड्न सकिन्छ। या मैले अघि फलफुलमा पनि भने रसदार फलफुलहरू बढाउन सकिन्छ, रसदार फलफुलहरू धेरै पाइन्छ। या त्यहाँ पाइने फलफुलहरूमा ड्रागन फ्रुट्सहरू राम्रो हो, अम्बाहरू राम्रो हो। अब थाइल्यान्डको अम्बा नेपालसम्म आउँछ भनेपछि मैले भन्नै परेन, अम्बाहरू राम्रो हो। यस्ता कुराहरूलाई बढाउनुहोस्।
केरा एकदमै राम्रो हो, केरामा पोटासियम धेरै पाइन्छ, जसले गर्दा रक्तचाप घटाउन मद्दत गर्छ केराले। यी कुराहरूलाई बढाउनुहोस् र एनिमल फुड भन्दा प्लान्ट फुडलाई जोड दिनुहोस्। वनस्पतिबाट जे खानेकुरा पाइन्छ त्यसलाई मुख्य खाना बनाउनुहोस्। प्राणीबाट जे खानेकुरा पाइन्छ त्यसलाई चाहिँ खान नपरे हुन्थ्यो भन्ने सोच्नुहोस्। अब यो भन्दा कति तपाईँहरूलाई कठिनाइ होला, किनकि थाइल्यान्ड भनेको एनिमल फुड, त्यसमा पनि सबभन्दा धेरै माछाको प्रयोग गर्ने देश हो या अरू सी फुड प्रयोग गर्ने देश हो। तर त्यो जति सकिन्छ घटाउनु राम्रो हो। यी कुराहरूमा ध्यान दिनुहोस्। हरियो चिजलाई खुब बढाउनुहोस्। के सम्झिनुहोस् भन्दा यदि तपाईँ भात खानुहुन्छ भने यति सानो कटौराको एक कटौरा भात खानुहुन्छ भने ठुलो कचौराको एक कचौरा ग्रेभी टाइपको हरियो तरकारी खानुहोस्, डिप फ्राई होइन। हेर्नुहोस् त, एक महिनाभित्र ब्लड प्रेसर चाहिन्न, तपाईँ स्वास्थ्यमा परिवर्तन आउँछ। अरू अरू खानेकुराहरू जोड्न सकिन्छ भने त्यसमा सोच्नुहोस्। दिनमा एकपटक दाल भात तरकारी जस्तो खाइन्छ भने अर्को पटकमा कोदोको परिकार होला, रोटी जस्ता कुरा, फापर होला, जौ होला, या त्यो नभए ओट्सहरू पाइएला, गिट्सहरू पाइएला। ओट्सभन्दा गिट्स च्याख्ला राम्रो हो। अब च्याख्लाभन्दा सबुत खालकै राम्रो हो। हो, यस्ता कुराहरूलाई जोड्दै गइयो भने अरू मिलेट समूहका खानेकुरा जे पाइन्छ त्यहाँ किनुवाहरू पाइएला, अरू केही पाइएला, यी कुराहरूलाई पनि जोड्दै गयो भने हामी उच्च रक्तचापबाट पूर्ण रूपमा जोगिन सक्छौँ र स्वस्थकर दीर्घ जीवन प्राप्त हुन सक्छ। आज हामी उच्च रक्तचाप दिवसको दिनमा नेपाली भाषीहरू सँग जोडिएका छौँ। यहाँले लाइभ गरिरहनु भएको हुनाले केवल थाइल्यान्ड र यो जुममा जोडिएका मात्रै नभएर सबै हामी जोडिएका छौँ। कैयन नेपालमा बस्नेहरूले पनि सुनिरहनु भएको छ अहिले। यहाँहरूलाई म हार्दिकता व्यक्त गर्छु र मुख्य कुराहरू उच्च रक्तचापका बारेमा यिनै कुराहरू हुन्। अब यसको समरीमा भन्नुपर्दा फेरि मैले के भन्छु भन्दा उच्च रक्तचाप किन हुन्छ भनेर भन्यो भने अत्याधिक नुन र चिनीको प्रयोग, अत्याधिक तारे भुटेका र ट्रान्स फ्याट बढी भएका खानेकुराहरू, अत्याधिक रात्रिकालीन अनिद्रा या नसुत्नु, दुइटै हुनसक्छ। ओछ्यानमा गएर ननिदाउने पनि हुनसक्छ, कामको कारणले निदाउन नपाउने पनि हुनसक्छ, दुइटै कुरा हुनसक्छ। निद्राको र अरू अवस्थामा पनि निद्राको कमी अनि सक्रिय जीवनको अभाव, मानसिक चिन्ता तनाव जस्ता कुराहरूले चाहिँ उच्च रक्तचापलाई बढाउँछ र यो उच्च रक्तचाप एक्लै आउन्न, यसले शरीरका थुप्रै अङ्गहरूलाई बिगार्दै आउँछ। त्यसले गर्दा यसलाई सामान्य रूपमा लिन हुन्न र बेलैमा यसलाई समाधानतिर जानुपर्छ। अर्को कुरा, ब्लड प्रेसर जाँच्न केही गाह्रो छैन, सामान्य कुरा हो। तपाईँहरूले त के गरे पनि हुन्छ भन्दाखेरि नेपाली भाषीहरू बसेका टोल टोलमा हप्तामा एक दिन रक्तचाप जाँच्ने काम गरे पनि हुन्छ। एकजनाले सिक्ने 5 मिनटमा सिकिन्छ यो कुरा। सामान्यभन्दा जस्तो हातमा बाँध्ने मेसिनहरू हुन्छन्, त्यो मेसिनहरू डिजिटलहरूले बरु धेरै ठिक दिन्नन्। कहिलेकाहीँ डिजिटल मेसिनहरू त्यो उसका कारणले पनि, त्यो ब्याट्रीहरूका कारणले, त्यो प्रयोग गर्ने तौर तरिकाहरू नमिल्नाले पनि ठिक नदिन सक्छन्। हातमा बाँध्ने मेसिनहरूलाई प्रयोग गर्ने अनि स्टेथोस्कोप हुन्छ, त्यसलाई कानमा लगाएर यहाँ आवाज सुन्न सकिन्छ। जब 200सम्म हावा भरिसकेपछि बिस्तारै खोल्ने, जति बेला त्यो माथिल्लो आवाज सुन्न सुरु हुन्छ त्यो सिस्टोलिक हो, त्यहाँबाट फेरि ढुकढुक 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 आवाज आउँछ, जहाँ बन्द हुन्छ त्यो तल्लो मापन हो डायस्टोलिक हो। त्यति जान्ने हो, 5 मिनटमा सिकिन्छ।
कुनै एउटा मान्छे जान्ने मान्छेसँग सिक्यो भने। त्यसपछि हप्तामा एक दिन टोलका मान्छे जम्मा भएर या तपाईँहरूको कुनै कार्यक्रम होला, भेटघाट होला, या नभए कुनै भोज भतेर होला, विवाह व्रतबन्ध होला, त्यहाँ पनि एउटा मान्छेले बाहिर बसेर ब्लड प्रेसर हेरिदिए हुन्छ। सामाजिक उत्तरदायित्व त हो नि, मान्छेले थाहा त पाउँछ। हामी यसरी पनि रक्तचापबाट जोगिन सक्छौँ। अर्को कुरा हरियो सागपात, तरकारीहरू र वनस्पतिजन्य खानेकुराहरूलाई जति सक्यो बढाउने, त्यसले राम्रो गर्छ। यो भिटामिन सीहरू पाइने अमिलो समूहका भनेको कागती पानी नै होला, गर्मी ठाउँ हो थाइल्यान्ड, या चाहिँ नरिवल पानी होला, या अरू फलफुलहरू जस्तो किवी टाइपका फलफुलहरू, यिनीहरूले बढी फाइदा गर्छ। हाम्रा प्राकृतिक मसलाहरू तरकारीमा पछिबाट मिसाउने हो भने सबै मसलाले फाइदा गर्छ। तरकारीहरूलाई स्वाद बढाउने भनेको नुनले होइन, तर हामीले नुन सोचेका छौँ, मसलाले हो नि सुगन्ध र स्वाद दिने, न चिल्लोले हो न नुनले हो। नुन थोरै भए पनि पुग्छ। भने जिरा धनियाँ जस्ता विभिन्न खालका हाम्रा रैथाने मसलाहरूलाई प्रयोग गर्न सकिन्छ, त्यसले फाइदा पुर्याउँछ। ती कुराहरूमा ध्यान दिने। यी कुराहरू गरियो भने हामी उच्च रक्तचापबाट जोगिन सक्छौँ। जस्तो लसुन प्याज जस्ता कुराहरू र उच्च रक्तचापमा अत्यन्त राम्रा हुन्। लसुनले एकदमै फाइदा गर्छ। लसुनलाई काटेर राख्ने, 20 मिनट पछि प्रयोग गर्ने। त्यो काटेर राखेको, चपिङ गरेर राखेको लसुनलाई 20 मिनट पछि प्रयोग गरियो भने यसले चाहिँ रगतमा भएको चिल्लोलाई घटाउन, कोलेस्ट्रोललाई घटाउन मद्दत गर्छ। एक मिनट है, म यो ब्याट्री हो। अनि रक्तचापलाई घटाउन मद्दत गर्छ भने सँगसँगै फेरि रगतको चिल्लो कोलेस्ट्रोलहरूलाई घटाउन पनि मद्दत गर्छ यसले। प्याजको प्रयोग बेलुकाको टाइममा अलिकति बढाइदिनु भयो भने तपाईँलाई गहिरो निद्रामा लैजान मद्दत गर्छ, जसले गहिरो निद्रामा जाँदा पनि रक्तचाप घट्छ। अर्को कुरा प्याजको प्रयोगले पनि रक्तचाप घटाउन सक्छ। यस्ता कुराहरूको प्रयोग गरेर हामी घरेलु र रैथाने रूपमा पनि आफ्नो जीवनशैलीलाई बदलेर हाम्रो स्वास्थ्यलाई राम्रो बनाउन सक्छौँ। आज म ठिक 1 घन्टा यहाँहरूका साथमा उच्च रक्तचाप र जीवनशैलीका बारेमा कुरा गरेँ। अब यी कुराहरूलाई यहाँहरूले जीवनमा उपयोग गर्नुहोला र यहाँहरूको केही प्रश्न छ यससँग सम्बन्धित भने म त्यतातिर केन्द्रित हुन्छु, छैन भने फेरि मैले यहाँहरूसँगबाट बिदा लिन्छु। आजको लागि मैले यति कुरा राखेँ। यहाँहरू सबैलाई पुनः धन्यवाद।
प्रश्न छ?
मसँग छैन सर।
कविता चाहिँ छ भने गाउनु न, एक दुईटा कविता सुनौँ गुरुबा, अनि हामी बिदा हौँ न। एक दुईटा कविता सुनौँ न हामी, अनि बिदा हौँ न नि। आज गुरुबाले अब प्रष्ट भनिदिनु भयो, जस्तै खुल्लासँग बताइदिनु भयो। 1 घन्टा समय भनेको त बहुत अमूल्य चिज हो नि त, समय हो नि त। यसमा पनि अब त्यति राम्रा राम्रा कुराहरूलाई समेटेर सजिलोसँग बुझ्ने गरी सरल भाषामा बुझाइदिनु भएको छ। अब त्यसमा पनि केही कविता पनि यसो गाउन भनेर दुई तीनवटा छन् भने अनि हामी बिदा हौँ न।
कसले? हजुरहरूले कि कसले? छन् भने मैले सुन्छु।
छन् छन् गुरुबा, हजुरका पनि छन् भने गाउने नि, सुन्ने नि हामी पनि।
म लिएर अहिले बसिनँ। छन् त छन्, म लेख्छु। मेरो 5वटा कविताका किताबहरू प्रकाशित छन्।
ल गुरुबा।
मैले निबन्ध लेख्छु, कविता लेख्छु, त्यसपछि स्वास्थ्य साहित्य लेख्छु। करिब करिब 45वटा किताबहरू अहिले प्रकाशित छन्।
हजुर गुरुबा, लो हाम्रो पनि, हामीलाई पनि चाहिँ यसो मिलाउनुहोस् है गुरुबा, कसरी हुन्छ, हामी पनि पढ्छौँ।
हस्, म यसो गर्छु, तपाईँहरूको सम्पर्क फोन नम्बरहरू थाइल्यान्डको सम्पर्क फोन नम्बरहरू मलाई पठाइदिनु भयो भने म थाइल्यान्डमा आउने मान्छेहरूसँग पठाइदिन सक्छु।
हुन्छ, भर्खरै हालिदिइहाल्छु।
मैले त पहिला पनि भनेको थिएँ, मेरो परिवारकै सदस्यहरू पनि त्यहाँ हुनुहुन्छ। थाइल्यान्डमा योग स्टुडियो, राज योग स्टुडियो भनेको मेरो भान्जाको योग स्टुडियो हो। त्यहाँ पपुलर छ थाइल्यान्डमा, राजधानीमै राज योग स्टुडियो दुईटा छ। त्यो चाहिँ मेरो भान्जाले सञ्चालन गर्नुहुन्छ।
हजुर।
उहाँ नेपाली हो र उहाँको श्रीमती भान्जी बुहारी चाहिँ थाई हो।
हुन्छ, हामी त्यसो भने हामी कवितातिर लागौँ।
र अरू पनि धेरै मान्छेहरू आउनुहुन्छ त्यतातिर। त्यो बेलामा मैले तपाईँहरूको त्यहाँ एउटा नेपाली भाषाको पुस्तकालयको पनि परिकल्पना गर्नुहोस्, पहिले गर्नु पनि भएको होला। त्यस्तो भयो भने म नेपालबाट किताबहरू पठाइदिने काम गर्छु। त्यसमा तपाईँहरूले मलाई केही दिन पर्दैन, म तपाईँहरूलाई सहयोग गर्छु।
हजुर, हाम्रो हजुर गुरुबा, हामी एउटा स्वाति पुस्तकालय भन्ने एउटा छ हाम्रो, अब त्यसमा परिकल्पनामा हामी त्यहाँ छौँ।
ठिक छ। तपाईँहरूले नेपाली भाषा साहित्यको पुस्तकालय सुरु गर्नुभयो भने नेपाली भाषीहरूका लागि मैले खालि कथा, कविता, उपन्यास मात्रै होइन, समग्र रूपमा काम लाग्ने स्वास्थ्यका होलान्, इतिहासका होलान्, भूगोलका होलान्, नेपालका परिचय होलान्, विभिन्न खालका उपयोगी किताबहरू त्यता आउने मान्छेसँग पठाइदिन सक्छु। राजधानीमा भेट हुन सक्ने मान्छे जो हुनुहुन्छ सम्पर्कमा, उहाँहरूले मलाई डिटेल ठेगानाहरू पठाइदिनु भयो भने म यताबाट तपाईँहरूलाई किताब सहयोग गर्न सक्छु।
हजुर, हुन्छ।
मैले यहीँ पनि घर घरमा पुस्तकालय या पुस्तकालय अभियान भनेर चलाइरहेको छु। मैले स्कुलहरूमा र अरू ठाउँहरूमा पनि पुस्तकालयलाई सहयोग गरिरहेको हुन्छु। ती कुराहरूमा सहयोग हुन सक्छ।
हजुर, ल धन्यवाद। म कार्यक्रम
अब यहाँहरूको कविता सुन्छु मैले। अब मेरो कविता अर्को पटक तपाईँहरूको कवि गोष्ठीमा मलाई बोलाउनु होला।
हजुर।
हस्।
धन्यवाद। चिनी र नुन जस्ता कुराहरूलाई इग्नोर गरेर प्याकेट फुड भन्दा फ्रेस फुड जस्तै साग, वनस्पतिजन्य चिजहरू खाने आदतले उच्च रक्तचाप कन्ट्रोल हुने कुरालाई सूक्ष्म रूपमा बुझाइदिनु भएकोमा आदरणीय डाक्टर गुरु हरिप्रसाद पोखरेलज्यूलाई साहित्य मन थाइल्यान्ड सदैव धेरै नै आभारी रहनेछ भन्दै म कार्यक्रम अगाडि बढाउन चाहे। अब कार्यक्रम अगाडि बढाउनु पर्दाखेरि आफ्नो रचना लिएर आउनुभएको भीम प्रसाद खनालज्यू, कृपया आफ्नो रचना वाचन गरिदिनु हुन म सनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, नमस्कार। यहाँ उपस्थित हुनुभएको आदरणीय गुरु साहब डाक्टर हरिप्रसाद पोखरेल र यहाँ सबै साथी मन थाइल्यान्डहरूका सबै गुरु ओमप्रकाश नेउपानेज्यू र दिपा राणाज्यू, रविचन्द्रज्यू, राज पौडेलज्यू, सबैलाई म भीमलाल खनालबाट एक मुष्टि नमस्कार। म आज एउटा भन्दा नि हजुर दुईटा, अब म एउटा पहिलो गजल म वाचन गर्न जाँदैछु। मेरो गजल यसरी सुरु हुन्छ कि दिनभरि त हाँस्छु तर रातले रुवाउँछ, दिनभरि त हाँस्छु तर रातले रुवाउँछ, छुट्ने बेला बोलेको त्यो बातले रुवाउँछ। दिनभरि त हाँस्छु तर रातले रुवाउँछ, छुट्ने बेला बोलेको त्यो बातले रुवाउँछ। विश्वास गर्दा धोका पाएँ आफ्नै मान्छेसँग, विश्वास गर्दा धोका पाएँ आफ्नै मान्छेसँग, शत्रुले होइन मलाई आफ्नैको घातले रुवाउँछ। दिनभरि त हाँस्छु तर रातले रुवाउँछ, छुट्ने बेला बोलेको त्यो बातले रुवाउँछ। गरिबीको पीडा कति सहनु यो सहरमा, गरिबीको पीडा कति सहनु यो सहरमा, भोकै सुन्दा बेला बेला औकातले रुवाउँछ।
भोकै सुत्दा बेला बेला औकातले रुवाउँछ। दिनभरि त हाँस्छु तर रातले रुवाउँछ। छुट्ने बेला बोलेको त्यो बातले रुवाउँछ। नसा पिएर भुल्न खोज्या व्यथा जिन्दगीको, नसा पिएर भुल्न खोज्या व्यथा जिन्दगीको, होस खुल्दा फेरि उही मातले रुवाउँछ। दिनभरि त हाँस्छु तर रातले रुवाउँछ। छुट्ने बेला बोलेको त्यो बातले रुवाउँछ। एक्लै हिँड्ने बानी पर्यो सङ्घर्षको पथमा, एक्लै हिँड्ने पर्यो सङ्घर्षको, छुट्ने रुवाउँछ। हजुर, मेरो दोस्रो गजलतर्फ लाग्दैछु। मेरो गजल, दोस्रो गजल यसरी सुरु हुन्छ कि प्रचण्ड हुरीमा दियो बलेको देख्दा, प्रचण्ड हुरीमा दियो बलेको देख्दा, रमाउँछन् मान्छे यहाँ ढलेको देख्दा, रमाउँछन् मान्छे यहाँ ढलेको देख्दा। प्रचण्ड हुरीमा दियो बलेको देख्दा, रमाउँछन् मान्छे यहाँ ढलेको देख्दा। दया र मायाको आश गर्नु व्यर्थ छ, दया र मायाको आश गर्नु व्यर्थ छ, उपहास गर्छन् यो मन गलेको देख्दा। प्रचण्ड हुरीमा दियो बलेको देख्दा, रमाउँछन् मान्छे यहाँ ढलेको देख्दा। जसलाई सुम्पिए जीवनको यो गोरेटो, जसलाई सुम्पिए जीवनको यो गोरेटो, आश्चर्य लाग्छ मेरै बाटो छलेको देख्दा। प्रचण्ड हुरीमा दियो बलेको देख्दा, रमाउँछन् मान्छे यहाँ ढलेको देख्दा। कस्तो विडम्बना छ यो स्वार्थी नगरमा, कस्तो विडम्बना छ यो स्वार्थी नगरमा, आत्तिन्छन् मान्छे अघि पाइला चलेको देख्दा। प्रचण्ड हुरीमा दियो बलेको देख्दा, रमाउँछन् मान्छे यहाँ ढलेको देख्दा। नखोज्नु यात्री तिमी मलम यो सहरमा, नखोज्नु यात्री तिमी मलम यो सहरमा, आगो ताप्ने धेरै छन् घर जलेको देख्दा, आगो ताप्ने धेरै छन् घर जलेको देख्दा। प्रचण्ड हुरीमा दियो बलेको देख्दा, रमाउँछन् मान्छे यहाँ ढलेको देख्दा, रमाउँछन् मान्छे यहाँ ढलेको देख्दा। सबैलाई धन्यवाद।
धेरै राम्रो, धेरै राम्रो, लेख्दै गर्नुहोला।
भीम खनालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै राम्रो गजल सुन्न पायौँ र फेरि कार्यक्रम अगाडि बढाउनु पर्दा राज पौडेलज्यू आफ्नो रचना वाचन गरिदिनु हुन म सविनय अनुरोध गर्दछु।
हजुर, सबैमा नमस्कारम। रक्तदान नै जीवनदान हो भनेर गुरुबाबाट हामीले धेरै कुराहरू सिक्न पायौँ। यो साथ र सहयोगको लागि सधैँ नै साहित्यिक मन आभारी नै रहनेछ। भोलिका दिनहरूमा पनि।
भिडियो खोलौँ न।
भोलिका दिनहरूमा नि यसरी नै साथ र सहयोग दिनुहुन्छ भन्ने ठुलो अपेक्षा राख्दै र म एउटा कवितातर्फ लागे। मेरो कविताको शीर्षक छ रक्तदान नै एउटा जीवनदान भनेर। रक्तको थोपा सानो होला, रगतको थोपा सानो होला, तर अर्थ ठुलो बन्छ। रगतको थोपा सानो होला, तर अर्थ ठुलो बन्छ। कसैको मुटु धड्कनलाई त्यही जीवनको मूल बन्छ। रक्तदान केवल दान होइन, रक्तदान केवल दान होइन, मानवताकै पहिचान हो। आफू बाँचेर अरूलाई बचाउनु, आफू बाँचेर अरूलाई बचाउनु साँचो धर्म र सम्मान हो। अस्पतालको त्यो सङ्ख्यामा कति आँखाले आशा खोज्छन् एक थोपा रगत पाउन। कति आँखाले, कति आफन्तहरूले, कति आफ्नाहरूले आशा खोजिरहेका हुन्छन् एक थोपा रगत पाउन। कति मनहरू भगवान रोज्छन्, कति मनहरू भगवान रोज्छन्। त्यही बेला अघि बढेर, त्यही बेला अघि बढेर, त्यही बेला अघि बढेर यदि हामीले हात बढायौँ भने, यदि हामीले हात बढायौँ भने मर्न लागेको एउटा जीवनले, यदि हामीले हात बढायौँ भने मर्न लागेको एउटा जीवनले फेरि नयाँ सास पाउने गर्छ। जात धर्म केही नहेरी, जात धर्म केही नहेरी त्यो एउटा रगतको, जात धर्म केही नहेरी त्यो एउटा रगतको ममता र माया। रगत सबैकै रातै त हुन्छ, रगत सबैकै रातै त हुन्छ। मानवताको बाटो रोज्ने मन सधैँ महान हुन्छ। आऊ, आऊ सबै मिलेर भनौँ, आऊ सबैले मिलेर दियौँ, रक्तदान नै महान दान हो, रक्तदान नै ठुलो दान हो। एक थोपा रगत दिएर कसैको संसार मुस्कान हुन्छ भने हामी सबैले रक्तदान गरेर नै कसैको जीवनदान दिनुपर्ने हुन्छ। यो रक्तदान दिएको केही अमूल्य चिजहरूले आफ्नो भविष्यमा आफ्नो शरीरलाई धेरै प्रकारको फाइदाहरू हुन्छ। तिमी नकारात्मक सोच्न गइरहेका छौ भने यही रक्तदान दियौँ भने सबै कुराहरू सकारात्मक हुन्छन्। यिनै चिजबाट हामी वञ्चित हुन्छौँ, यिनै चिजबाट हाम्रो सोच धेरै राम्रो हुन्छ। आओ तिमीहरू हामीहरू सबै मिलेर रक्तदान गरौँ। रक्तदान नै जीवनदान हो। धन्यवाद।
राम्रो। रक्तदान पनि चलाउनु पर्यो अब।
हजुर गुरुबा, कुनै दिन मेरो एउटा ब्लड प्रेसर थियो गुरुबा, म त्यो रोगी थिएँ कुनै दिन, तर मैले दुई तीन पटक यहाँ हामीले रक्तदान गरेपछि त्यो रोगबाट नि म अहिले बाहिर छु। त्यसो हुँदा यो रक्तदान चाहिँ एउटा जीवनदान नै रहेछ र हामीले रक्तदान गर्नु नै एउटा आफ्नो लागि पनि धेरै ठुलो रहेछ भन्ने बुझियो।
हस्, राज पौडेलजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै र फेरि कार्यक्रम अगाडि बढाउनु पर्दाखेरि दिपा राणाज्यू आफ्नो कविता, आफ्नो रचना वाचन गरिदिनु हुन म सविनय अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण साहित्य प्रेमीहरूमा साहित्यिक नमन। म दिपा राणा। म समय नलिई म कवितातर्फ मोडेँ। म कुनै वस्तु या कुनै चिजबाट प्रेरणा लिएरै म यो कविता भनौँ या आफ्नो भाव भनौँ, यसैमा पोख्ने प्रयास गरेँ। कविताको शीर्षक छ लाज मान्नु पर्दैन। सम्बन्धहरू सम्हाल्दा सम्हाल्दै कुनै घुम्तीमा आफू स्वयंलाई नभेटेपछि एक तन्तु समाएर निहाल्दा गरिबीले मानिस सानो कहिले बन्दैन, गरिबीले मानिस सानो कहिले बन्दैन, सानो त सोचले पो बनाउँछ।
जीवनलाई खालि खल्तीले होइन, जीवनलाई खालि खल्तीले होइन, खालि मनले हराउँछ। पढाइ अधुरो हुनु दोष होइन, दोष त चेतनाको अभाव हो। राम्रो नराम्रो छुट्याउन नसक्नु मानिसभित्रको घाउ हो। गल्ती गर्नु स्वाभाविक हो, गल्ती गर्नु स्वाभाविक हो। हरेक पाइला चिप्लिन सक्छ, तर गल्ती लुकाएर बाँच्ने आदत बन्यो भने, तर गल्ती लुकाएर बाँच्ने आदत बन्यो भने सत्यसँग डराइरहनु पर्छ। मानिस रूपले मात्र राम्रो बन्दैन, मानिस रूपले मात्र राम्रो बन्दैन, मनभित्र सुन्दरता हुनुपर्छ। अन्तर्मन नै कुरूप भएपछि मुहारको चमक हराउनु स्वाभाविक हो। केही नजान्नु कमजोरी होइन, केही नजान्नु कमजोरी होइन। सिक्ने ढोकाहरू सधैँ खुल्ला हुन्छन्, तर नजानेर पनि जान्ने अभिनय गर्नाले आत्मालाई नै झुकाउँछ। असफलता जीवनको पाठ हो, असफलता जीवनको पाठ हो। हारले अनुभव सिकाउँछ, तर आचरण बिग्रिएको जीवनले मानवता नै रुवाउँछ। मायाले छोडेर जान सक्छ, मायाले छोडेर जान सक्छ, समयले साथ छुटाउन सक्छ, तर प्रेमकै कारण जीवन हार्नु आफ्नै अस्तित्व मेटाउनु हुन जान्छ। हार्नु कुनै अन्त्य होइन, हार्नु कुनै अन्त्य होइन, फेरि उठ्ने साहस चाहिन्छ। ढलेपछि उठ्न नसक्ने मनले आफ्नै सपनाहरू गुमाउँछ। सानो काममा लाज मान्नु हुँदैन, सानो काममा लाज मान्नु हुँदैन। श्रमको सधैँ सम्मान हुन्छ। अरूको भार बनेर बाँच्नु मानव जीवनको अपमान हुन्छ। अशक्तपनलाई शरीरले रोके पनि आत्मबल कहिल्यै हार्दैन। बहाना खोज्दै समय बिताउनु जीवनप्रतिको अन्याय बन्छ। संसारको महान व्यक्ति त्यही हो जो सत्यको बाटो रोज्छ, इमान्दारितापूर्वक काम गर्ने बानीले जिम्मेवारी बोक्छ। सडक छेउ फोहोर उठाउने हात पनि, सडक छेउ फोहोर उठाउने हात पनि सम्मानको प्रतीक बन्छ। त्यो कामभित्रको सत्यता र इमानले जिउने कलाले नै अनमोल बनाउँछ। जीवनमा सबैको सम्मान बरोबर हुनुपर्छ र गर्न सक्नुपर्छ। छाती ढक्क फुलाई शिर उचालेर उभिनुको मजा नै बेग्लै हुन्छ। जिउनु र जिउन पाउनु सबैको हक र अधिकार हो, तर कहिलेकाहीँ समयको गतिले यस्तो मोड बनाइदिन्छ कि अपराधी घोषित गरेर ग्राउन्डभित्रको भकुन्डो बनाइदिन्छ। तर पनि चटकी संसारका पिल्लरहरूलाई ट्वार ट्वार आवाज निकाल्नु छ, फुत्त फुत्त उफ्रेर देखाउनु छ, आफू भएको आभास गराउनु छ। त्यसैले नै यहाँ रङ्गमञ्च तयार छ, त्यसैले नै यहाँ रङ्गमञ्च तयार छ, स्क्रिप्ट तयार छ, अभिनय भइरहेछ, अपराधीहरू उत्कृष्ट राखिएको छ, उपाधिहरू उत्कृष्ट राखिएको छ। दुनियाँ जतासुकै लट्कियोस्, आफू सुकिलो बन्नु छ, हँसिलो देखिनु छ, एउटा मुखौटा लाएर सर्वेसर्वा बन्नु छ, दुई थोपा आँसुले भए पनि संसार जित्नु छ, खोक्रो भए पनि मान्छेको भिड हाँक्नु छ, खोक्रै भए पनि मान्छेको भिड हाँक्नु छ, एक बथान भए पनि हल्ला भिजाउनु छ। यी सबै हल्ला मात्रै हुन् भनेर, यी त सबै हल्ला मात्रै हुन् भनेर। धन्यवाद।
धेरै धेरै धन्यवाद दिपा माताजीलाई पनि। र फेरि आज हामीहरूले आजको यस अमूल्य पलमा, अमूल्य समयमा गुरुवरबाट खानपानमा सतर्कता अपनाउने, रक्त नाप समय समयमा गरिरहनु पर्ने र केही रोग देखा परेमा समयमै जाँच गर्नुपर्छ भन्ने र तनाव, चिन्ता, पिर, छिट्टो रिसाउने जस्ता कुरामा ध्यान गर्नुपर्ने, योग, योगासन, प्राणायाम र वकिङ सधैँ दैनिक रूपमा गर्नुपर्छ भन्ने जस्ता अमूल्य धेरै विषयहरू जान्ने मौका पायौँ। त्यस्तै गरेर भीम खनालज्यूबाट गजल वाचन गरेर जानुभयो र फेरि राज पौड्यालज्यूबाट पनि रक्तदान एक जीवन हो भन्ने कविता वाचन गरेर जानुभयो। त्यस्तै गरेर दिपा राणाज्यूले लाज मान्नु पर्दैन भन्ने कविता वाचन गरेर जानुभयो। र अब साहित्य मन थाइल्यान्डका अध्यक्षज्यू ओम प्रकाश न्यौपानेज्यूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म सविनय अनुरोध गर्न चाहन्छु।
हजुर, पुनः पनि नमस्ते। र आज उच्च रक्तचापको विशेष दिन मनाएर आज गुरुवरबाट जति अमूल्य अमृत रूपी वाणीहरू जुन जीवनमा चाहिने अमोघ औषधिहरू हुन्, त्यस्ता वचनहरू सुनियो। ती वचनहरूलाई हामी आत्मसात गर्दै ग्रहण गर्नेछौँ र जति पनि यहाँ यो लाइभ मार्फत अथवा यो भोलि गएर युट्युबमा पनि यो चढ्छ, त्यहाँ सुन्नुहुनेछ, सबैले यसलाई ग्रहण गर्नुहुनेछ र आफ्नो जीवनलाई सुधार ल्याउनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ र सम्पूर्णमा यसै गरी आगामी दिनहरूमा पनि साहित्य मन थाइल्यान्डलाई पूर्ण साथ सहयोग दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र आज साह्रै मिठो कविता पनि वाचन भए, जुन जीवनशैलीको बारेमा पनि रक्तचापको विषयमा पनि राम्रो ज्ञान दिनुभएकोमा गुरुवरलाई पनि धेरै धेरै धन्यवाद छ र मेरा सहकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैलाई नमस्ते, जय होस्।
नमस्ते। र आजको कार्यक्रम सभ्य र भव्यताका साथ सुसम्पन्न भएको घोषणा गर्न चाहन्छु। सबैलाई धन्यवाद।